पीडितले बेलैमा न्याय पाए मात्रै न्यायपालिकामाथि जनआस्था बढ्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। 8 अर्ब बराबरको सरकारी जग्गा फिर्ता ल्याइसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकमा बुधबारबाट समूहगत छलफल। राप्रपा नेताहरूले प्रधानमन्त्रीलाई बुझाए 40 बुँदे माग पत्र। व्यवसायी ज्ञानेन्द्र खड्कालाई अपहरण गरेको भन्दै गणेश लामा विरुद्ध जाहेरी। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका सचिव पाण्डे बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्चमा कारण देखाउ आदेश जारी। फागुन 19 गते लुम्बिनी प्रदेशलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने। नेपाली कांग्रेसको महासमिति बैठकमा बुधबारबाट समूहगत छलफल सुरु। गठबन्धन सरकारप्रति पार्टीमा व्यापक असन्तुष्टि रहेको झलनाथ खनालको भनाई। प्रहरीले भेटायो 3 जनाको हत्यापछि आफूले आत्मदाह गरेका काजीको भिडियो सन्देश। 3 जनाको हत्यापछि छोरालाई गराएका थिए रेकर्ड। राप्रपाका माग व्यवस्था गरे विद्रोह हुने राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। निजी अस्पतालको फोहोर व्यवस्थापन भद्रगोल तत्काल सुधार्न महानगरको निर्देशन। प्रकाश ज्वालाको राजीनामा माग्दै एनरासुको मसाल जुलुस। स्कुलको भाडा नतिरेपछि रासपाका प्रदेश महामन्त्री निलम्बनमा। विराटनगर जुट मिलमा आग लागि 20 लाख बराबरको क्षति। काठमाडौँमा ट्याक्सी व्यवसायीहरूको आन्दोलन। हास्य कलाकार पवन खतिवडा म्याकुरी र श्रीमती सुम्रिमाको लफडा के हो सोबारे जानकारी। एमाले कैलाली जिल्ला अधिवेशनमा अध्यक्षमा 3 जनाको उम्मेदवारी। संयुक्त लगानी सन्धि र चलचित्र प्रतिनिधिमा भुवन केसीले खोजे मन्त्रालयको साथ। अन्तिम खेलमा आफूले ज्यान दिएर खेल्ने राष्ट्रिय टिमका क्रिकेट कप्तान रोहित पौडेलको भनाई। र न्युजिल्यान्डसँगको पहिलो टी20 क्रिकेटमा अस्ट्रेलियाले जित्यो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल फागुन महिनाको 10 गते बिहिबार, फेब्रुअरी 22 तारिक माघ शुक्ल त्रयोदशी। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले वास्तविक रूपमा पीडितहरूले समयमा नै न्याय पाउन सके मात्रै न्यायपालिकाको जनआस्था अभिवृद्धि भई न्यायपालिकामा उद्देश्य हासिल हुन सक्ने बताउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा बुधबार आयोजित समारोहमा प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले बुझाएको सर्वोच्च अदालत न्याय परिषद र न्याय सेवा आयोगको आर्थिक वर्ष 79/80 को वार्षिक प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले उक्त धारणा राख्नु भएको हो। जनताको आस्था, विश्वास र धरोहरको केन्द्र न्यायपालिकाले आगामी दिनमा पनि जनविश्वास प्राप्त गर्न सकोस् भन्दै उहाँले न्याय सस्तो र सर्वसुलभ भई गरिब, असहाय, अशक्त र अल्पसंख्यकहरूको सहज पहुँचमा हुनुपर्नेमा पौडेलले जोड दिनुभयो। न्याय छिटो छरितो पीडित मैत्री भएमा न्यायपालिकाको स्वतन्त्रता, अखण्डता र सक्षमता कायम रहिरहनेछ भन्ने विश्वास पनि लिएको छु। न्याय क्षेत्रको सुधारका लागि नीति योजना र प्रतिवेदनलाई पूर्ण रूपमा कार्यान्वयनमा लैजान सके कानूनी शासनको प्रत्याभूति हुन कुरा सुरक्षित हुन सक्ने उहाँको भनाइरहेको छ। राष्ट्रपति पौडेलले न्यायिक प्रक्रियामा सूचना प्रविधिको विकासलाई सुदृढ गर्दै प्रविधि मैत्री बनाएर तारिक व्यवस्थापन, फैसला कार्यान्वयन प्रभावकारी बनाउँदै दण्ड जरिवाना असुलको अभियानमा पनि सञ्चालन गर्ने लगायतका कार्यको माध्यमद्वारा न्यायिक कार्यमा शुद्धता, पवित्रता, निष्ठा, इमान्दारिता, जवाफदेहिताको कायम गर्न सक्ने सन्देश सर्वोच्च अदालतबाट दिनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले ललिता निवास प्रकरणमा दोषीलाई गिरफ्तारी गरी अनुसन्धानको प्रक्रियामा पूरा गरेर फाइल अदालतमा पेश गरेका कारण पनि 8 खर्ब बराबरको सरकारी जग्गा फिर्ता भएको बताउनु भएको छ। बुधबार दिउँसो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन नेतृत्वको केन्द्रीय प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले सो कुरा बताउनु भएको हो। भेटमा प्रधानमन्त्रीले सरकारले गरेका राम्रा कामका लागि धन्यवाद दिन र अझ राम्रो काम गर्न प्रोत्साहन गर्न समेत राप्रपा नेतासँग आग्रह गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, नेपाली जनताले संघर्ष गरेर ल्याएको संविधानले नै सबै नागरिक र राजनैतिक दललाई शान्तिपूर्ण रूपमा आफ्नो माग राख्ने अधिकार दिएको छ। लोकतन्त्र नै त्यस्तो व्यवस्था हो जहाँ नागरिकले आफ्नो माग र मुद्दा निर्धक्कसँग राख्न सक्छन्। तपाईँले पनि त्यही माग राख्नु भएको छ, त्यसलाई मैले स्वाभाविक रूपमा लिएको छु। प्रधानमन्त्रीले भुटानी शरणार्थी तथा ललिता निवास प्रकरण र सुनकाण्डमा गरेको छानबिन र कारबाहीका लागि सबै राजनैतिक दलहरूले सरकारलाई धन्यवाद दिनुपर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण र सुन तस्करी प्रकरणमा पनि सरकारले गम्भीर कदम चालेकै कारण नै अहिलेको फैसला सम्भव भएको हो उहाँको भनाइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकमा बुधबारबाट समूहगत छलफल भइरहेको छ। बैठकमा विभिन्न 6वटा प्रस्ताव पेश भएका छन्। मंगलबारबाट सुरु भएको पार्टीको बैठकमा समग्र सांगठनिक कामको समीक्षा र पार्टीको सुदृढीकरण तथा सुदृढीकरण कार्यक्रमको अवधारणाहरू, जनाधारित कार्यकर्ता पार्टी निर्माणमा देखिएको समस्या र समस्याका उपाय, जनपरिचालन र जनदबावका विषय र समसामयिक प्रस्ताव रहेका छन्। ती प्रस्तावमा छलफलका लागि 9वटै समूह बनाएको छ। बैठक आजसम्म चल्नेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्रीलाई 40 बुँदे मागपत्र बुझाएको छ। बुधबारबाट आन्दोलन थालेको राप्रपाका नेताहरूले सिंहदरबारमा पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मागपत्र बुझाएका हुन्। देश यस्तो अवस्थामा पुग्यो कि हामी सहन सक्दैनौं, नवीन सम्झौता गरेर देशलाई नयाँ बाटोमा लैजानु पर्यो भनेका छौं। प्रधानमन्त्रीलाई भेटेपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले भने प्रधानमन्त्रीले सकारात्मक रूपमा लिनु भएको छ। उहाँका अनुसार राप्रपाले उठाएको राजनैतिक मुद्दामा प्रधानमन्त्री प्रचण्डले सम्भवको विषय हो, मेरो कुनै पनि टिप्पणी छैन भन्नुभएको छ। तर आफूहरूले भनेको 40 बुँदेलाई मागको रूपमा मात्रै नलिन आग्रह गरेको लिङदेनले सुनाउनु भएको छ। लिङदेनका अनुसार 40 बुँदे मागलाई लिएर राप्रपाले शान्तिपूर्ण आन्दोलन गर्दै जानेछ, तर आफूहरूको मागलाई व्यवस्था गरी आन्दोलन गरेर कठोर निर्णय लिने जानकारी गराएको पनि बताउनु भएको छ। ई-कमर्स वेबसाइट ग्रुप.कमका सञ्चालक ज्ञानेन्द्र खड्कालाई अपहरण गरेको भन्दै कांग्रेस नेता गणेश लामा विरुद्ध प्रहरीमा किटानी जारी परेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँको निवेदनमाथि प्रारम्भिक अनुसन्धान गरेर थप कारबाहीको लागि जिल्ला प्रहरी परिसर ललितपुर पठाएको कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभएको छ। सत्तारूढ नेपाली कांग्रेसमा केन्द्रीय सदस्य रहेका लामा गुण्डागर्दीको पृष्ठभूमिबाट राजनीतिमा प्रवेश गरेका व्यक्ति हुन्। लामा सहित समूहले आफूलाई ललितपुरको ढोलाहिटी स्थित आदर्श टोलबाट अपहरण गरेको र पीडितको जाहेरीमा उल्लेख गरिएको छ। अपहरण गरेर लन्डन हाउस होटलमा लगेर बन्धक बनाएको पनि जाहेरीमा भनिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका तत्कालीन सचिव टेकनारायण पाण्डे बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालतमा पुगेका छन्। सर्वोच्चले भने कारण देखाउ आदेश जारी गरेको छ। पाण्डेको तर्फबाट मंगलबार दायर भएको रिटमा नहकुल सुवेदीको एकल इजलासले सुनाइ गरेको थियो। सुनाइपछि सुवेदीको इजलासमा कारण देखाउ आदेश जारी गरिएको हो। भुटानी शरणार्थी प्रकरणमा पाण्डेलाई थुनामा पठाउने जिल्ला अदालतको आदेश उच्च अदालतले पनि सदर गरेको थियो। लुम्बिनीमा फागुन अन्तिम साता हुन लागेको शिखर सम्मेलनका विषयमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरी र सभामुख तुलाराम घरतीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। काठमाडौँमा भएको भेटवार्तामा प्रधानमन्त्रीले प्रदेशसभाको सम्बोधन गर्ने र लुम्बिनीमा हुन लागेको शिखर सम्मेलन बारेमा छलफल भएको मुख्यमन्त्री चौधरीले जानकारी दिनुभएको छ। प्रधानमन्त्रीसँग लुम्बिनीमा फागुन 28 र 29 गते हुन लागेको शिखर सम्मेलनको विषयमा छलफल भएको र शिखर सम्मेलनको विषयमा प्रदेश सरकारले गरेको अहिलेसम्मको तयारी अवस्थाका बारेमा जानकारी गराएको मुख्यमन्त्री चौधरीको भनाइरहेको छ। सो अवसरमा प्रधानमन्त्रीले लुम्बिनीको स्थायी राजधानी क्षेत्रमा आउने विषयमा समेत छलफल भएको बताउनु भएको छ। प्रधानमन्त्रीले लुम्बिनी प्रदेशको सदनमा विशेष सम्बोधन गर्ने कुरा भएको छ। प्रधानमन्त्रीले फागुन 19 गते लुम्बिनी सदनलाई विशेष सम्बोधन गर्नुहुन्छ मुख्यमन्त्री चौधरीको भनाइरहेको छ। प्रदेश सरकार र सदनको आग्रहमा प्रधानमन्त्रीले 19 गते प्रदेश सभाको बैठकलाई सम्बोधन गर्न लाग्नु भएको हो। प्रधानमन्त्रीलाई भेट गर्न मुख्यमन्त्री सहितका सभामुख तुलाराम घरती मगर पनि साथमा गएका थिए। लुम्बिनीमा 18 गते फागुनबाट युति अधिवेशन सुरु हुँदैछ। नेपाली कांग्रेसको महासमिति बैठकमा बुधबारबाट समूहगत छलफल सुरु भएको छ। मंगलबार प्रस्तुत भएको 5वटा प्रतिवेदनमाथि बुधबारबाट विभिन्न समूह बनाएर छलफल भइरहेको छ। बैठकमा पार्टी उपसभापति तथा उपप्रधानमन्त्री रक्षा मन्त्री पूर्णबहादुर खड्काले नीति प्रस्ताव, महामन्त्री गगन थापाले सांगठनिक प्रस्ताव, महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनैतिक प्रतिवेदन, कांग्रेस प्रवक्ता तथा अर्थमन्त्री डाक्टर प्रकाश रणमतले नेपालको वर्तमान अवस्था, आर्थिक नीति, सम्भावना र भावी दिशा सम्बन्धी प्रतिवेदन र लेखा समितिको संयोजक श्याम कुमार घिमिरेले लेखा परीक्षणको प्रतिवेदन पेश गर्नुभएको थियो। समूहगत छलफलबाट आएका सुझावका आधारमा प्रतिवेदन मारीमार्जन सहित परिमार्जित हुन सक्ने जनाइएको छ। मुख्य गरी गठबन्धनको विषयलाई लिएर विवाद रहिरहेको कांग्रेस बैठकमा महामन्त्री थापाको गठबन्धन नगर्ने प्रस्तावले प्रवेश पाएको छ। केही सदस्यले गठबन्धन गर्न नहुने बताएका छन्, तर केहीले भने चुनाव आउन झण्डै 4 वर्ष बाँकी रहेकाले पनि अहिले नै गठबन्धन गर्न नहुने भनेर माओवादीलाई बिच्काउन नहुने बताएका छन्। माओवादीसँगको गठबन्धनकै कारण 7वटै प्रदेश सरकार र संघीय सरकारमा कांग्रेसको सहभागिता रहेको र अब प्रधानमन्त्री समेत कांग्रेसले नै पाउने समयमा गठबन्धनको विरोध गर्नु ठिक नभएको केही सदस्यको भनाइ छ। महासमितिको बैठक बिहिबारसम्म चल्नेछ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले गठबन्धन सरकारप्रति पार्टीको बृहत असन्तुष्टि रहेको बताउनु भएको छ। झापामा बुधबार आयोजित एक कार्यक्रममा बोल्दै खनालले गठबन्धन चल्नुपर्ने जसरी चल्न नसकेको टिप्पणी गर्नुभएको छ। देशले नयाँ कोर्सको माग गरिरहेको भन्दै उहाँले माग गरे अनुसार आम जनता र राष्ट्रका मागहरू सम्बोधन गर्ने किसिमको सोच विचार नीतिका साथमा कार्यक्रमका बजेट र योजनाका साथबाट नयाँ ढंगबाट सरकार आउनुपर्ने उहाँले औल्याउनु भएको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेटमा जनतालाई छुन नसकेको नेता खनालको टिप्पणी रहेको छ। मुलुकको अर्थतन्त्र संकटपूर्ण रहेको भन्दै उहाँले उद्योगबाट आउने राजस्व 1925 को भन्दा कम रहेको बताउनु भएको छ। खनालले थप्नुभयो, देशको नयाँ कोर्सको माग गरिरहेको छ। देशमा आम जनता र राष्ट्रका मागहरूलाई सम्बोधन गर्ने किसिमको सोच विचारका साथमा, नीतिका साथमा, कार्यक्रमहरूका साथमा, बजेट र योजनाका साथमा नयाँ ढंगबाट सरकार आउनुपर्छ। यो माग अहिले सर्वत्र व्याप्त रहेको छ। सरकारले जस्ता नीति तथा कार्यक्रम ल्याएको छ त्यसले जनतालाई छोएको छ। हाम्रा दुईजना मन्त्रीहरू हुनुहुन्छ, त्यो मन्त्रालयमा बजेट नै छैन, के गर्नु? हामी निमित्तमा सहभागी भएका छौं, तर यो गठबन्धन जसरी चल्नुपर्ने हो त्यसरी चल्न सकेको छैन। त्यसमा हाम्रो बृहत्तर असन्तुष्टि रहेको छ। पूर्व प्रधानमन्त्री खनालले देशमा रोजगारी नहुँदा देशका नेतृत्वप्रतिको अविश्वासका कारण युवाहरू विदेश पलायन भइरहेको पनि बताउनु भएको छ। नागार्जुन नगरपालिका 6 भैरव टोलमा श्रीमती, छोरी र नातिनीको हत्या गरेका काजी भनिने राजु विश्वकर्माले आत्महत्या गर्नु अगाडिको भिडियो सन्देश रेकर्ड गरेको भेटिएको छ। काजीले आफ्नै छोरालाई खिच्न लगाएको भिडियो घटनाको अनुसन्धान गरिरहेको प्रहरी सामु पुगेको छ। भैरव टोलमा डेरा गरी बस्ने ईश्वरी भन्ने प्रेम कुमारी श्रेष्ठ, उनकी छोरी र नातिनीको बुधबार बिहान हत्या भएको थियो। परिवारका 3 जनाको हत्या गरेका काजीले घर नजिकैको झुन्डिएर आत्महत्या गरेको पाइएको प्रहरीले जनाएको छ। ईश्वरी र काजी श्रीमान श्रीमती हुन्। उनीहरूसँगै परिवारका 6 जना थिए। ईश्वरीको पहिलो श्रीमानतर्फ छोरा विदेशमा छन् भने उनका श्रीमती र छोरी सँगै थिए। ईश्वरी र काजीबाट छोरा 15 वर्षका, छोरी 8 वर्षका थिए। बुधबार बिहान बुहारी काममा गइसकेकी थिइन्। कक्षा 7 मा पढ्ने छोरालाई बिहान 7:40 बजेतिर गोलामारी किन पठाए? पसलबाट फर्केर गेटमा पुग्ने बित्तिकै उनलाई बुबाले मम्मी मरिसके, सबै मरिसके भनेका थिए। किन यस्तो गरेको भन्दै कराउन थालेपछि धकेलेर आफूलाई भिडियो खिच्न लगाएको उनले बताएका छन्। उनले मोबाइलमा छोटो छोटो भिडियो क्लिप पनि भेटिएको जनाएका छन्, जसमा काजीले श्रीमतीमाथि केही आरोप लगाएका छन् भने आफ्नो सम्पत्ति बारे पनि भनेका छन्। उनले विभिन्न बैंकमा बचत गरेर रहेको आफ्नो पैसा बारेमा पनि भिडियो सन्देशमा भनेका छन्। मैले कागज पत्र दिइसकेको छु, सुन्दराजमा छ भिडियोमा उनले भनेका छन्। मलाई माफ गर्नु। विदेशमा रहेका छोरा श्रीमतीको पहिलो पतितर्फका छोरालाई सम्बोधन गर्दै उनले भिडियोमा भाइलाई हेला गरेको थाहा पाए राम्रो नहुने समेत बताएका छन्। गत वर्ष होटलमा व्यवसाय गरेकी श्रीमती ईश्वरीमाथि अनेक लान्छना लगाएर काजीले झगडा गरेका थिए। हालसालै ईश्वरीले स्थानीय एक युवक विरुद्ध जबरजस्तीकरणको कसुरीमा जाहेरी दिएकी थिइन्। आरोपित युवक 1 फागुनमा 5 लाख रुपियाँ धरौटी दिएर छुटेका थिए। यही विषयलाई लिएर मंगलबार झगडा भएको थियो। झगडाको भोलिपल्ट काजीले 3 जनाको हत्या गरे। अनुसन्धान अधिकृतका अनुसार बिहान 7:30 बजेदेखि 8 बजेको बीचमा भएको घटनाको प्रकृति हेर्दा देखिएको छ। अमर र कैँचीले हानेर हत्या गरेको प्रहरीको प्रारम्भिक जाँचबाट देखिएको छ। परिवारका 3 जना सदस्यको हत्या गरेका काजीले छोरालाई भिडियो खिच्न लगाए लगत्तै डोरी लिएर निस्केका उनले सालीलाई फोन गरेर आफूले सबैलाई मारेर निस्केको बताएका थिए। त्यसपछि सालीले गलत काम नगर्न सम्झाएकी थिइन्। अरू कुरा छड्देऊ, अनिसको राम्रो रेखदेख गरिदेऊ उनले भनेका छन्। छोराले भने नजिकै रहेको माओले हजुरबुवा हजुरआमा कहाँ गएर घरमा भएको घटनाबारेमा जानकारी गराएका थिए। त्यसपछि उनीहरूले प्रहरीलाई घटनाबारेमा खबर गरेका थिए। 9 बजेतिर प्रहरी कहाँ घटनाबारेमा सूचना प्राप्त भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीको भनाइ छ। सूचना आउने बित्तिकै प्रहरी वृत्त स्वयम्भू, जिल्ला प्रहरी परिसर काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले घटनास्थलमा पुगेको थियो। उनले भने प्रहरीले काजीलाई गाउँबाट केही पर रहेको जंगलमा लोकेट गरेर खोजी थालेको थियो। त्यही बीचमा नागार्जुन जंगलको छेउमा घर भएकी सुधा तामाङले 11 बजेर 12 मिनेट जाँदा प्रहरी कन्ट्रोलमा 100मा फोन गरेर एकजना मान्छे झुन्डिएको अवस्थामा फेला परेको बताएकी थिइन्। फोटो जुधाउँदा त्यो काजीको शव भएको देखिएको प्रहरी स्रोतले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपाका मागहरूलाई सम्बोधन नगरे, उपेक्षा गरे र विद्रोह गर्ने चेतावनी दिएका छन्। 40 बुँदे ज्ञापन पत्र सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाउँदै जनदबावका कार्यक्रमको सुरु भएको उनले घोषणा गरेका र चेतावनी दिएका हुन्। उनले ललिता निवास जग्गा प्रकरण, सुनकाण्ड, नक्कली भुटानी शरणार्थी प्रकरण, व्हाइट बडी लगायतका भ्रष्टाचारका प्रकरणका बारेमा फेरि पूर्ण रूपमा छानबिन गर्न माग गरेका छन्। ललिता निवास जग्गा प्रकरण, सुनकाण्ड, नक्कली भुटानी शरणार्थी प्रकरण, व्हाइट बडी लगायतका काण्डको पुनः र पूर्ण छानबिनको कुरा उठाएका छौं। उनले भनेका छन्, हामीले यो आन्दोलनलाई सशक्त रूपमा लैजान्छौं र सरकारले राप्रपाको माग उपेक्षा गर्यो भने त्यो कठोर भन्दै विद्रोहमा जान सक्छ। उनले औपचारिक रूपमा जनदबावका कार्यक्रमहरू सुरु गरेको बताएका छन्। उनले ज्ञापन पत्रमा देशको समसामयिक राजनैतिक र परिस्थितिका बारेमा उल्लेख गरेका छन्। उनले देश धेरै नै बिग्रिसकेको बताउँदै अब यही अवस्थामा रहिरहन नसक्ने जिकिर गरेका छन्। उनले देशलाई नवीन सम्झौता गरेर अगाडि बढाउन आवश्यक रहेको बताएका छन्। साथै उनले सबैले स्थान पाउने गरी अगाडि बढ्न ज्ञापन पत्रमा सुझाव दिएका छन्। काठमाडौँ महानगरपालिका निजी अस्पतालको फोहोर व्यवस्थापनमा सुधारमा लागेको छ। निजी अस्पतालबाट निस्कने फोहोर व्यवस्थापनका लागि सम्बन्धमा महानगरले अनुगमनलाई तीव्रता दिएको छ। अनुगमनका क्रममा महानगरले हिमाल अस्पतालको फोहोर व्यवस्थापन प्रणाली कमजोर भेटिएको जनाएको छ। महानगरले गरेको अनुगमनमा स्रोतमा फोहोर छुट्याउन राखिएका बाल्टीमा रङ संकेत नमिलेको देखिएको जनाएको छ। सबै खालका बाल्टीमा सबै खालको फोहोर हाल्ने गरेको पाइयो। वर्गीकृत फोहोरको ढुवानी गर्ने ट्रली देखिएन। ढुवानी गरेर भण्डारण गर्ने ठाउँमा लैजाने बाटो।
साँघुरो छ, महानगरका वरिष्ठ इन्जिनियर निशा कोइरालाले भनिन्, जसले गर्दा फोहोरको अक्सिजन सिलिन्डर लगायतका सामानहरू छुने जोखिम देखिएको छ। कोइरालाका अनुसार अटोक्लेभ मेसिन चलाउने गरिएको तर प्रेसर र तापक्रम मापन नगरेको जनाइएको छ। महानगरका अनुसार हिमाल अस्पतालको फोहोर व्यवस्थापन प्रक्रियाका लागि जिम्मेवार कोही पदाधिकारी तोकिएको छैन। माथिल्लो तलामा अस्पतालको प्रयोग भएका कपडा धुने ठाउँ छ, तर ती कपडा कसरी संक्रमण मुक्त हुन्छन् धुनेलाई थाहा छैन। अस्पतालले चलाएको औषधि पसलमा एक्सपायर जोन छैन, त्यसैले उत्पादन भएको वर्गीकरणको ढुवानी र प्रशोधन व्यवस्थापन कमजोर छ। कति फोहोर उत्पादन हुन्छ, कुन फोहोर कसरी व्यवस्थापन गर्ने भन्ने अभिलेख छैन, उनको भनाइ छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको राजीनामा माग गर्दै एमाले निकट अन्य राशिले काठमाडौँमा प्रदर्शन गरेको छ। बालकुमारी घटनाको प्रतिवेदनले दोषी देखाएको ज्वालालाई तत्कालै राजीनामा दिनुपर्ने वा प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्ने भन्दै अन्य राशि कार्यकर्ताले बुधबार काठमाडौँको घण्टाघर स्थित त्रिचन्द्र कलेज अगाडि मसाल जुलुस निकालेका हुन्। उनीहरूले प्रकाश ज्वालालाई कारवाही गर, बालकुमारी घटनाको प्रतिवेदन सार्वजनिक गर लगायतका नारा लगाएका थिए। अन्य राशुका अध्यक्ष समीक बडालले बालकुमारी घटनाको प्रतिवेदन लुकाएर दोषीलाई मन्त्रीलाई बचाउन खोजिएको आशंका व्यक्त गरेका छन्। मन्त्रीलाई बर्खास्त नगरेसँग सडक नछाड्ने उनले चेतावनी दिएका छन्। बालकुमारी घटनाबारेमा सत्य तथ्य जाँचबुझ गर्न सरकारले गठन गरेको जाँचबुझ आयोगले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको थियो। प्रधानमन्त्री प्रचण्डले उक्त प्रतिवेदन अध्ययन गरेर दोषीलाई कारवाही गर्ने बताउँदै आएका छन्। पुस 13 गते ललितपुरको बालकुमारी स्थित एफएस कोरिया शाखा कार्यालय अगाडि परीक्षा फारम भर्ने विषयमा लिएर भएको प्रदर्शनमा असमका वीरेन्द्र शाह र दैलेखका सुजन राउतको मृत्यु भएको थियो। उक्त घटनाको जाँचबुझ गर्न सरकारले आयोग गठन गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कोशी प्रदेश महामन्त्री लाल विक्रम थापा कारवाहीमा परेका छन्। उनलाई पार्टीको फेसबुक पेज दुरुपयोग गरेको र सामुदायिक विद्यालयको जग्गा भाडा नतिरेको भन्दै पार्टीले निलम्बन गरेको हो। उनी सुनसरी क्षेत्र नम्बर 2 मा गएको प्रतिनिधि सभाको सदस्यका लागि उम्मेद्वार बनेका थिए। उनले इटहरीको जनता माध्यमिक विद्यालयको नाममा रहेको जग्गा भाडामा लिएको र पैसा नतिरेको आरोप लगाइएको छ। सो विषयमा पार्टीले उक्त मुद्दालाई किनारा लगाउन सुझाव दिँदा नटेरेको भन्दै पार्टीले कारवाही गरेको हो। उनले विद्यालयको 2 कट्ठा खाली जग्गा भाडामा लिएर सनमोन प्लाजा सञ्चालन गर्दै आएका थिए। प्लाजा बीच भएको सम्झौता अनुसार भाडा नबुझाएको भन्दै पार्टीले स्पष्टीकरण सोधेको थियो, तर संवाद प्रक्रिया नै बन्द गरी कोशी प्रदेशको सामाजिक सञ्जाल प्रयोग गरेको र निर्देशिका 2080 भावना र मर्म विपरीत फेसबुक लाइभ गरी अनगल प्रस्तुति दिएको पार्टीको आरोप रहेको छ। विराटनगर जुट मिल्समा मंगलबार राति लागेको आगोले 20 लाख बराबरको क्षति भएको छ। जुट मिलमा मंगलबार राति लागेको आगलागीबाट मेसिनरी सामग्री र जुटका कच्चा पदार्थ जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। आगलागीबाट 20 लाख बराबरको क्षति भएको प्रहरीको प्रारम्भिक अनुमानबाट निस्केको छ। बुधबार दिउँसोसम्म पनि पूर्ण रूपमा आगो नियन्त्रणमा आएको थिएन। जुट मिलमा लागेको आगो नियोजित रूपमा लगाएको स्थानीयको आरोप रहेको छ। विराटनगर महानगरपालिका 16 रहेको जुट मिल 2078 साल माघबाट बन्द अवस्थामा रहेको छ। मिल्सका सुरक्षा कमान्डर पप्पू सुब्बाका अनुसार जुटमा बोरा बनाउन प्रयोग गरिने धागोलाई अन्तिम रूप दिने लिप्चिङ डिपोटबाट राति 9 बजेबाट अचानक आगलागी सुरु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिन अगाडि मात्रै जुट मिल चलाउने घोषणा गरेपछि विदेशी कम्पनीले समेत निरीक्षण गरेका थिए। सरकारले आगामी वैशाखबाट मिल पुनः सञ्चालन गर्ने भनेपछि मिल चल्न नदिने तत्त्वले आगलागी गराएको आशंका हुन सक्ने सुब्बाको भनाइ छ। ट्याक्सी व्यवसायीहरूले सरकार विरुद्ध आन्दोलन सुरु गरेका छन्। सरकारले आफूहरूलाई क्षतिपूर्तिको व्यवस्था नगरिकन विद्युतीय ट्याक्सी नेपाल भित्राउन लागेको भन्दै उनीहरूले त्यसको विरोधमा काठमाडौँको तीनकुनेमा र्यालीसहित विरोध सभाको आयोजना गरेका हुन्। 10 लाख क्षतिपूर्ति दिएर मात्र विद्युतीय ट्याक्सी खरिद गर्ने प्रक्रिया अगाडि बढाउन सरकारसँग माग गर्दै आफूहरूले विरोधको कार्यक्रम सुरु गर्नु परेको ट्याक्सी व्यवसायी स्वरोजगार मजदुर संघर्ष समितिका संयोजक राम थापाको भनाइरहेको छ। संघर्ष समितिले विद्युतीय ट्याक्सी खरिदमा भन्सार छुट गर्न पनि सरकारलाई दबाब दिएको छ। उनीहरूले नेपाली पहिचान हुने गरी इम्बोस नम्बर प्लेटको व्यवस्था गर्न, बीमामा हुने झन्झटिलो प्रक्रिया हटाउन पनि सरकारसँग माग गरेका छन्। ट्याक्सी व्यवसायीहरूले स्वस्थ प्रतिस्पर्धाको आधारमा ट्याक्सी खरिद गर्न पाउनुपर्ने तर्फ पनि सरकारको ध्यान आकर्षण गराएका छन्। हास्य कलाकार पवन खतिवडा म्याकुरीकी श्रीमती सुम्रिमा खाङलिङले आफूलाई पवनले श्रीमतीको रूपमा घरमा पनि नराखेको र डिभोर्स पनि नदिएको आरोप लगाएकी छन्। आफू हुँदाहुँदै पवनले अन्य केटीलाई गर्भवती बनाएको समेत उनले बताएकी छन्। मेरो बारेमा त्यस्तो के छ भने बाहिर ल्याउनु पर्यो। म हुँदाहुँदै उसले एक केटीलाई गर्भवती बनाएको भिडियो बाहिर आएको छ, त्यो के हो, सुम्रिमाले भनिन्। अब अदालत जानु अगाडि मलाई यसको विषयमा क्लियर चाहियो। आफूलाई यसो गर भनेर पनि बाटो नदेखाएको र अल्पत्र पारेको उनले दावी गरेकी छन्। एक भिडियो अन्तर्वार्तामा सुम्रिमाले कि त पवनले आफूलाई गलत हो भनेर देखाउनु पर्ने र कि त आफूलाई गलत प्रमाणित गर्नुपर्ने, त्यसपछि मात्रै डिभोर्स दिन तयार रहेको बताएकी छन्। हुन त यो विषय प्रहरीमा पनि पुगेको थियो। प्रहरीमा दुवैबीच सहमति समेत भएको छ। प्रहरीको सहमतिमा एक अर्कालाई मानसिक तनाव नदिने र आफ्नो पीडा बाहिर ल्याउन पाउने रहेको।
सुम्रिमाको भनाइरहेको छ। पुलिसले भोलि नै अदालत जानुभन्दा सुटिङ छ भनेर 4 दिन टारेको उनको धारणा रहेको छ। लाज लाग्दैन, कलाकार भएर घर भत्ताभुङ्ग पारेर चौकी धाइरहेका छन्। योभन्दा ठूलो सुटिङ पहिले बुढीको विषयमा टुङ्गो लगाऊ, सुम्रिमाले प्रहरीको भनाई सुनाइन्। उता कलाकार खतिवडा भने सामाजिक सञ्जाल मार्फत सुम्रिमाको कुरोको सत्य आफै रहेको बताएका छन्। उनले सत्य तथ्य नबुझी आफूलाई विभिन्न कमेन्ट समेत नगर्न अनुरोध गर्दै वास्तविकता आउने बताएका छन्। यो अदालती कुरो हो, हाम्रो सहमति त्यही भएको हो। उनले अगाडि भनेका छन्, पर्सनल कुरो मिडियाबाजी गर्ने सोचमा म थिइनँ, तर उताबाट मिडियामा आएपछि बोल्नै पर्ने भयो। उनले आफू बोल्ने र यो विषयको बारेमा सत्य पछि बाहिर ल्याउने जनाएका छन्। नेकपा एमाले कैलालीको जिल्ला अधिवेशनमा बुधबार मतदान भएन। निर्वाचन कमिटिले उम्मेद्वारको अन्तिम नावली सार्वजनिक गर्न ढिलाइ गरेसँगै मतदानको सम्भावना टरेको थियो। निर्वाचन कमिटिले सार्वजनिक गरेको अन्तिम नावलीका लागि अध्यक्ष पदमा 3 जनाको उम्मेदवारी परेको छ। अध्यक्षमा एगेराज ढुङ्गाना, दुर्गाप्रसाद जोशी र जेडी पाण्डेको उम्मेदवारी परेको हो। अध्यक्षमा उम्मेदवारी दिएका कमलसिंह राणाले नाम फिर्ता लिएका छन्। उपाध्यक्षमा 6 जनाको उम्मेदवारी परेको हो। गजेन्द्र स्वार, दलबहादुर विष्ट, मदन ओझा, वीरेन्द्र बहादुर रावल, विष्णुबहादुर चौधरी र लोकेन्द्र साई उपाध्यक्षको प्रतिस्पर्धामा रहेका छन्। सचिवमा विष्णु कुमार चन्द, दानबहादुर विश्वकर्मा र ममता प्रसाद चौधरीको मनोनयन परेको छ। उपसचिवमा राजु गुरुङ, किशोर शाह, चुडामणि भट्ट, मदन रेग्मी, नृत्य खड्का, चक्रबहादुर विष्ट, भुवन रिजालले उम्मेदवारी दिएका हुन्। आइतबार एमाले अध्यक्ष केपी शर्मा ओलीले कैलाली जिल्ला अधिवेशनको 9औं अधिवेशन उद्घाटन गरेका थिए। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले विदेशी मुलुकसँग संयुक्त लगानी सन्धि र चलचित्र प्रतिनिधि आवश्यक रहेको भन्दै संचार तथा सूचना प्रविधि मन्त्रालयमा आफ्नो पछिल्लो बेलायत यात्राको प्रतिवेदन बुझाएका छन्। बेलायत स्थित गैर आवासीय नेपाली र नेपाली नियोगसँगको छलफलबाट यो कुरा तत्काल कार्यान्वयन गर्न आवश्यक रहेको भन्दै अध्यक्ष केसीको निचोड रहेको थियो। बेलायती फिल्मकर्मी नेपालमा छायाङ्कनका लागि उत्साहित रहेको तर विदेशी मुलुकको अहिलेसम्म पनि नेपालमा संयुक्त लगानी सन्धि नभएकाले असहज भएको उनको प्रतिवेदनमा उल्लेख छ। बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यले दूतावासमा एउटा शाखा तोकी बोर्ड र दूतावासबीच पुलको व्यवस्थापन गर्न प्रतिबद्धता जनाएको अध्यक्ष केसीले जनाएका छन्। समन्वयकर्ता अर्थात् चलचित्र प्रविधि तोक्ने बारेमा एनआरएनए युकेले समेत माग गरेको जनाइएको छ। ब्रिटिस फिल्म इन्स्टिच्युटको पदाधिकारी टोलीसँग बेलायतमा आयोजना हुने कार्यशाला, महोत्सव, सेमिनार र प्रदर्शनमा चलचित्र विकास बोर्डलाई निम्तो दिने सहमति समेत भएको जनाइएको छ। 3 दिने लन्डन बसाईमा अध्यक्ष केसीले बेलायत स्थित नेपाली डायस्पोरासँग फिल्म बारेमा अन्तर्क्रिया गरेका थिए। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले नेदरल्याण्ड विरुद्धको खेल ज्यान लाएर खेल्ने र जित हात पार्ने बताएका छन्। बुधबार नामिबियासँग 2 विकेटले हारेपछि संचारकर्मीसँग उनले यस्तो बताएका हुन्। उनले आफूले सोचेको र जिम्मेवारी लिनुपर्ने हिसाबले पनि खेल खेल्न नसकेको स्वीकार्दै आफ्नो जिम्मेवारी लिने बताएका छन्। उनले दिपेन्द्र सिंह एरी र आफूले सोचे जस्तो खेल खेल्न नसक्दा आफ्नो पक्षबाट खेल उम्केको बताएका छन्। उनले आगामी खेलका लागि सबैजना जित्नै पर्ने मनोबल लिएर बसेको बताएका छन्। मेरो भूमिकाले एकदमै डिसपोइन्ट भयो, म जिम्मेवार लिन्छु। म शून्य आउट हुनु नै एउटा नराम्रो पक्ष थियो। सोचे जस्तो सुरुवात भयो तर पावर प्लेमा नै हामीले 3 विकेट गुमायौं, उनले भने। त्यसपछि पनि मलाई एउटा पार्टनरसिप थियो, त्यसपछि मेरो दिपी दाईको विकेट गयो। यसले गर्दा 170 भित्रै समेटियौं। ब्याटिङ अर्डरलाई लिएर क्लियर छौं। बुधबारको हारले गर्दा सबैजना मोटिभेट भएका छन्। अन्तिम गेममा बेस्ट क्रिकेट खेल्नेछौं। नेपालले आइसिसी विश्वकप लिग 2 को पहिलो खेलमा नामिबियासँग नै 4 विकेटको हार बेहोरेको थियो। दोस्रो खेलमा नेदरल्याण्डलाई 9 विकेटले पराजित गरेको नेपाल तेस्रो खेलमा फेरि नामिबियासँग 2 विकेटले पराजित भएको छ। नेपालले त्रिदेशीय श्रृङ्खला अन्तर्गतको आफ्नो अन्तिम खेल आइतबार किर्तिपुर स्थित त्रिवी मैदानमा नै खेल्नेछ। न्युजिल्याण्डसँगको पहिलो टी20 क्रिकेट अस्ट्रेलियाले जितेको छ। ब्लिन्टनमा घरेलु मैदान न्युजिल्याण्डले दिएको 216 रनको विशाल लक्ष्य अस्ट्रेलियाले 4 विकेट गुमाएर अन्तिममा बलमा भेट्टाएको हो। अन्तिम ओभरमा अस्ट्रेलियालाई 19 रन चाहिएकोमा टिम डेभिड र मिचेल मार्सले 19 नै रन बनाएका हुन्। अस्ट्रेलियाका मिचेल मार्स 72 रनमा not out रहे। न्युजिल्याण्डका मिचेल सान्टरले 2 विकेट लिएका हुन्। पहिलो ब्याटिङ गरेको न्युजिल्याण्डका लागि रचिन रविन्द्रले 68 तथा डेभन कनवेले 63 रन बनाएका थिए। बुधबारको जितसँगै 3 खेलको श्रृङ्खलामा अस्ट्रेलिया 1-0 को अग्रता बनाएको छ। हौस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।